निर्वाचन नजिकै गर्दा कस्तो छ सुनसरी प्रहरीको सुरक्षा तयारी?
सुरक्षाको एकदम राम्रोसँगले व्यवस्था गरेका छौँ। जनताकै सुरक्षाको लागि सुरक्षित मतदान होस् भन्ने हिसाब किताबमा नै त्यो हामीले तयार गरेका छौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को यति बेला देशभरमा रापताप छ।
मतदान मत राम्रोसँग दिनु, अब सुरक्षाको हिसाबमा अब अन्य कुराहरू चिन्ता लिनु पर्दैन। त्यसमा अब हामीहरू सुरक्षाकर्मीहरूले सुरक्षा दिन्छौँ नै सबै मतदाताहरूलाई। निर्भय भएर निश्चिन्त भएर आफ्नो मतदान गर्दा हुन्छ भन्न चाहन्छु।
तर यो उत्साहको बीच आम मतदाताको मनमा एउटै चिन्ता छ, के म यसपालि ढुक्क भएर भोट हाल्न पाउँछु?
घुसपैठ हुने भन्ने हिसाबको हुन सक्ने भन्ने कुरालाई, अवैध हात हतियारको ओसार पसार हुन सक्ने कुराहरूलाई हामीले मध्यनजर राखेर त्यसको रोकथामको लागि, त्यसको निराकरणको लागि हामीले योजना बनाइसकेका छौँ।
जनतामा अर्कै किसिमको डर भइराखेको छ। जनताले यो निर्वाचनमा, यो चुनावको बेलामा ढुक्क भएर भोट हाल्न सकिन्छ?
एकदम बिल्कुल। हामीले यही तपाईँकै मिडिया मार्फत हामीले के भन्न चाहन्छौँ भने यो जुन निर्वाचन फागुन 21 गते हुन गइरहेछ, यसमा तपाईँहरूलाई हामीले सुरक्षाको एकदम राम्रोसँगले व्यवस्था गरेका छौँ।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, निर्वाचन नजिकै गर्दा कस्तो छ सुनसरी प्रहरीको सुरक्षा तयारी? प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को यति बेला देशभरमा रापताप छ। फागुन 21 गते निर्वाचन आउन जम्मा जम्मी 45 दिन बाँकी छ। अहिले गाउँदेखि सहरसम्म चुनावी माहौल बढेको छ र यो उत्साहको बीच आम मतदाताको मनमा एउटै चिन्ता छ, के म यसपालि ढुक्क भएर भोट हाल्न पाउँछु? यति बेला सबैको नजर सुरक्षा व्यवस्थामा छ। न त दर्शकवृन्द, देशभरिमा निर्वाचनको माहौल तातिएको छ, तर फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन, जनतामा अर्कै किसिमको अनुमोल छ। के छ सुनसरी प्रहरीको योजना? आज यही विषयमा आज हामी जिल्ला प्रहरी कार्यालय सुनसरीसँग विशेष कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक चन्द्रबहादुर खड्का। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सर, निर्वाचन नजिकै गर्दाखेरि के छ सुनसरी प्रहरीको सुरक्षा तयारी?
अब यो 2082 साल फागुन 21 गते हुने यो प्रतिनिधि सभा निर्वाचनको लागि यो सुनसरी जिल्ला प्रहरी कार्यालयले निर्वाचनको तयारी गरिरहेछ। योजना सुरक्षा एकीकृत निर्वाचन सुरक्षा योजना अन्तर्गत हामीले गर्नुपर्ने तयारीहरू गरिरहेछौँ। कतिपय कुराहरू हामीले तयारी गरिसकेको अवस्था पनि छ। हाम्रो जम्मा प्रहरी जनशक्ति सुनसरी जिल्लाभरि चाहिँ 1702 जना पर्छ हाम्रो सुनसरी जिल्लाभरिमा। त्यसमा प्लस हाम्रो निर्वाचन प्रहरी भन्ने जुन हामीले नियुक्ति गरिरहेछौँ, अहिले भर्ना छनौटको प्रोसेसमा छ। 3149 जना चाहिँ निर्वाचन प्रहरी गरेर हुन्छ। त्यसमा अन्य थप सशस्त्रको हुन्छ, नेपाली सेनाको हुन्छ, सशस्त्रमा पनि निर्वाचन प्रहरी भनेर भर्ना छनौट खोलिएको छ, त्यसमा पनि प्लस हुन्छ।
जनतामा अर्कै किसिमको डर भइराखेको छ। जनताले यो निर्वाचनमा, यो चुनावको बेलामा ढुक्क भएर भोट हाल्न सकिन्छ?
एकदम बिल्कुल। हामीले यही तपाईँकै मिडिया मार्फत हामीले के भन्न चाहन्छौँ भने यो जुन निर्वाचन फागुन 21 गते हुन गइरहेछ, यसमा तपाईँहरूलाई हामीले सुरक्षाको एकदम राम्रोसँगले व्यवस्था गरेका छौँ। हामीहरू मात्रै छैनौँ, यसमा सशस्त्र प्रहरी पनि छ, नेपाली सेना पनि खटिरहेछ यसमा। र त्यो जनताको सुरक्षाकै लागि भनेर हामीहरूले एकदम यो एकीकृत निर्वाचन सुरक्षा योजना सहित तयार गरेर हामीले जनताकै सुरक्षाको लागि सुरक्षित मतदान होस् भन्ने हिसाब किताबमा नै त्यो हामीले तयार गरेका छौँ। भएर ढङ्गबाट विभिन्न त्यस्ता उच्छृङ्खल गतिविधि गर्ने भन्दा पनि एउटा आफ्नो मतदान मत राम्रोसँग दिनु, अब सुरक्षाको हिसाबमा अब अन्य कुराहरू चिन्ता लिनु पर्दैन। त्यसमा अब हामीहरू सुरक्षाकर्मीहरूले सुरक्षा दिन्छौँ नै सबै मतदाताहरूलाई। निर्भय भएर निश्चिन्त भएर आफ्नो मतदान गर्दा हुन्छ भन्न चाहन्छु।
सुरक्षा तयारी एकदमै मजबुत नै हुने भएको छ सर।
मजबुत हुन्छ हाम्रो तर्फबाट त, हामीहरू एकदम निश्चिन्त भएर मजबुतै गर्छौँ।
अरू योजना तपाईँहरू के के योजनाहरू बनाउनु भएको छ?
योजनाको कुराहरू नै अब अहिले नै अब जस्तो अब हाम्रो खुला सीमाको ऊ छ। अब अस्ति भर्खर जेनजी आन्दोलनको क्रममा अब उसबाट कारागारबाट भागेका कैदीहरू छन्, तीमध्ये पनि हामीले अधिकांश कैदीबन्दीहरूलाई चाहिँ हामीले कारागार फिर्ता गर्न सफल भएका छौँ। अब थोरै सङ्ख्यामा मात्रै छ। र अर्को कुरा यो खुला सिमानाको कारणले गर्दा चाहिँ अब उता पारीतिरबाट हुन सक्ने भन्ने कुरालाई, अवैध हात हतियारको ओसार पसार हुन सक्ने कुराहरूलाई हामीले मध्यनजर राखेर त्यसको रोकथामको लागि, त्यसको निराकरणको लागि हामीले योजना बनाइसकेका छौँ।
ए हस्, धन्यवाद।
हस्, thank you.